अहिले हामी सीता भासिएको स्थान सीता गुफामा आइपुगेका छौँ। यो पवित्र तीर्थस्थल देवघाट धाममा रहेको छ र अहिले मैले यो जुन पृष्ठभूमिमा देखाइरहेको छु यो चाहिँ कालीगण्डकी नदी हो। कालीगण्डकी नदीको सबैभन्दा नजिक आएर यो मैले अहिले भिडियो बनाइरहेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ। यो कालीगण्डकी नदी अलिक परबाट आएर यसरी यो पहाडमा ठोकिएर अनि यो तल यो खालको हामी पृष्ठभूमि देख्न सक्छौँ भने यहाँबाट अब म माथि लाग्छु। माता सीता भासिएको ठाउँ यो चाहिँ यस्तो ढुङ्गै ढुङ्गा पहरै पहरा छ। यो पनि यस्तो पहरै पहराबाट यसरी आएको छु म अहिले। तल कालीगण्डकी हामी देख्न सक्छौँ र माथि क्रमशः यहाँहरूलाई लिएर जानेछु। माता सीता कि जय, जय श्रीराम, जय श्रीराम। यो यस्तै पुरै माथिको चट्टान ढुङ्गा यहाँ देख्न सक्नुहुन्छ। यस्तो ठाउँबाट यसरी चाहिँ यहाँभित्र छिर्ने ठाउँ छ, निहुरिएर छिर्नुपर्छ। यो चाहिँ माता सीता भासिएको ठाउँ देख्न सक्छौँ र यही ठाउँबाट चाहिँ माता सीता अन्तर्धान हुनुभएको भन्ने पौराणिक तथ्य रहेको छ। यहाँ चाहिँ अगाडिको ठाउँ जुन अघि हामी त्यहाँबाट तल गएर यसरी अनि यो पहाड जस्तो ढुङ्गालाई पहरालाई परिक्रमा गरेर यहाँबाट चाहिँ हामी आएका छौँ। यो चाहिँ प्राकृतिक रूपले एकदमै अनौठो अद्भुत ठाउँ हामी देख्न सक्छौँ। निकै नै रमणीय, अविस्मरणीय र यादगार ठाउँ रहेको छ। एकपटक समय मिलाएर अवश्य पनि यो ठाउँ आउनुहोला। हाम्रो सानी महारानी पनि आइपुग्नु भएको छ यहाँ, होइन? यो भिडियो बनाइरहेको छु मैले। केही भन्नु छ महारानीजी?
होइन, छैन।
कस्तो लागेको छ यो ठाउँ?
मलाई भोक लागेको लाग्यो।
यो ठाउँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, कुन ठाउँ हो यो?
ए देवघाट।
देवघाटको सीता माता भासिएको ठाउँ होइन?